राष्ट्रिय गान मैले सोधेको थिएँ नि नेताहरूलाई, याद छ?
विजय शाही मेमोरी किङको हेरौँ त पावर।
हेर्नु भएको थियो? नेताहरूलाई मैले सोधेको थिएँ हाम्रो देशको राष्ट्रिय गान के हो?
ए अँ, त्यो चाहिँ मैले त्यतिखेर चाहिँ हेरेको। हस् हुन्छ, thank you, यति नै गरिदिनु।
होइन, म तपाईँले पनि सोध्न चाहिरहेको छु।
हस्, thank you,
राष्ट्रिय
मेमोरी किङ।
हस्, thank you, thank you sir.
गान अलिकति बताइदिनुहोस् न। म नेताहरूलाई सोधेँ राष्ट्रिय गान तपाईँ Vijay sir, Vijay sir memory king हुनुहुन्छ, राष्ट्रिय गान बताइदिनुहोस्।
यिनलाई आउँदै आउँदैन क्या, त्यही भएर टाप हेरौँ। मेमोरी किङ विजय शाहीको हालत।
है। ल ठिक छ।
आफ्नो देशको राष्ट्रिय गाना नआउने, गाउन नआउने, भन्न नआउने साले हनलोड कसरी मेमोरी किङ भयो यो फटा विजय शाही साले चोर। मान्छेलाई कतिसम्म बेकुफ बनाएको छ। भाग्य न्यौपानेदेखि लिएर ऋषि धमलासम्मलाई फसाई फसाई बेकुफ बनाई बनाई गाइस यार, नेपालीलाई बेकुफ बनाएको साले फटा मेमोरी किङ अरे। बौला हो क्या यो मान्छे, पागल हो। म चाहिँ त्यति चाहिँ भन्छु, यो विजय शाही भन्ने मान्छे चाहिँ वास्तवमा यो पागल हो। यिनको मेमोरी फुल भइसकेर पड्किन आँटेको छ क्या, मेमोरी किङ होइन क्या, पुरै गोबर भरेर पड्किन बेर छैन गाइस। साले फटा तट हावा।